यहाँ पाइपको कारणले गर्दा चाहिँ ढिलो भएको।
त्यही पनि सानसानो पाइप जोड्नु परेछ होइन।
त्यो पनि अब त्यसमा पनि के गरेछ भने अब पाइप यति नै हो, यति नै यतिले पुग्छ भन्ने यहाँ चाहिँ अरू प्राविधिकहरू निस्किएकोले गर्दाखेरि यो ढिलो भएको कारण चाहिँ यहाँबाट बुझियो होइन। अब यसलाई चाहिने के गर्ने, डिजाइन गर्ने म चाहिँ अब हामीले डाइरेक्ट यसमा कनेक्सन गरिराख्यो भने डाइनीमा फेरि उत्पादन सुरु गर्छ। जब उत्पादन सुरु गरेपछि हाम्रो यहाँ केबल वायरिङ पनि कनेक्सन गरिसकेका छैन।
अब केही काम पऱ्यो यस्तो
अर्को कुरो के छ भने हाम्रो यहाँ सबै सामान चाहिँ तयारीमा छैन। त्यो भएकोले गर्दाखेरि अहिले यो फिता निकालेर डिस्कनेक्टमा
भित्र चलाइसक्नु भएको छ भने यता पानी यसरी गइसकेको छ। यहाँ चाहिँ अन गरिसक्नु।
त वेदर प्रुफ प्रोटेक्सन पनि होइन। त्यो भएकोले गर्दाखेरि त्यसलाई चाहिँ राम्रोसँगले मोडिफिकेसन गरेर ठाउँ पनि सुइटेबल ठाउँमा चाहिँ त्यो राख्नुपर्छ। त्यो अवस्था छ। र त्यो हामीले चाहिँ यसलाई चाहिने विद्युत चाहिँ कसरी चाहिँ कमी भएको छ भन्ने कुरा चाहिँ पहिले हामीले सबै चेक नगरिकन बुझ्न सक्दैनौँ, जान्न सक्दैनौँ।
त्यो स्टडी पनि गर्ने।
यही कारणले हो रहेछ भन्ने कुरा चाहिँ बुझ्न सक्दैनौँ। अब
यहाँ
अरू चिज धेरै छ। यो भोल्ट नाप्ने उ गर्ने सबै छ यहाँ।
हेलो नमस्कार सम्पूर्णमा सेवा।
यो चेन्ज गर्ने, यो चेन्ज गरेपछि यसलाई चाहिँ पहिले हामीले स्टार्ट गर्नुभन्दा पहिले पानी पुरै
यतिखेर चाहिँ छु म यहाँनिर हाइड्रो पावरमा र अब यहाँनिर हाम्रो तर्क दाई हुनुहुन्छ।
अब पानी नभरिकन यो के हुन्छ, स्टार्ट गऱ्यो भने चाहिँ के हुन्छ, यो खराब हुन्छ।
उहाँले चाहिँ यसलाई कसरी सञ्चालन गर्ने, कसरी के गर्ने भनेर यहाँ सिकाउँदै हुनुहुन्छ। पहिला उहाँले गर्नुभएको कारणले गर्दाखेरि र हाम्रो फल्लाउरे दाजुहरू पनि हुनुहुन्छ।
यो यहाँ छ, यो भएर गरेर यसलाई पहिले पानी भर्ने, पानी भरिसकेपछि अनि चाहिँ कनेक्सन दिने।
त्यहाँदेखि मात्रै कनेक्सन दिनु पऱ्यो।
अनि यो यहाँबाट यो पानीको लागि सबै कनेक्सन पनि छ यहाँ। त्यसपछि अब हामीले यो स्टार्ट गर्नुभन्दा यो विद्युत जब हामीले गर्नुभन्दा अगाडि नै त्यो चाहिँ हामीले एकदम ख्याल गर्नुपर्छ। अब यसलाई चाहिँ के गरौँ भने एकछिन है त,
यो काटेर निकाल्नु पऱ्यो, यो काटेर निकाल्नुपर्छ बेड लाउनुभन्दा।
होइन यसको नट बोल्ट छ कि एकछिन है त, म यहाँ यदि चाबी खुल्यो भने ए लु खुल्यो, यहाँ बोल्ट नाप्ने पनि छ मसँग, यहाँ हुनुपर्छ यो एकछिन है त। ओ सामानहरू राखेर बिजोग छ हो यहाँ हो। आमामा यस्तो गरेर गाठे
यो ज्येष्ठ नागरिकको दिदीबहिनीको होला। ल खाली नै रहेछ मान्छे।
यहाँ नि यो भयो यो चाहिँ।
राख्नु
अनि यहाँ हेर्नु त भाइ, तपाईँको यहाँ एकदमै हाम्रो यो धेरै किम्मती सामानहरू छ है यहाँ।
भाइ, अब हेर यहाँ
चाबी ल्याएर
यसको सामान यो धेरै चिजहरू छ, यी टेस्टर सहित छ, टेस्टर छ, यो पनि छ है, यो तपाईँको यो पनि छ। अब यहाँ खोल्दै जाँदाखेरि यहाँ धेरै अरू चिज धेरै छ। यो भोल्ट नाप्ने उ गर्ने सबै छ यहाँ।
निकालिदेऊ न यता छोडिदिनु,
क्ल्याम्प जति छ त्यति नै होला। यो क्ल्याम्प त यिनको हो भने चाहिँ ठिक छ, यिनको होइन भने त अलिकति हेरिदिनु हुन्छ।
ए यो एलाङ्कीहरू सबै छ यहाँ।
यिनको हो भने ठिक छ नि, सही तरिकाले नाप्यो भने भइहाल्छ। सही तरिकाले नाप्यो भने हुन्छ। अलि नापेर पनि हेरौँ न। मेरो फेरि अब
यहाँको चाहिँ यो कति भोल्टेजले उत्पादन गर्छ के गर्छ त्यो करेन्टहरू सबै उ गर्न सकिन्छ क्या, यसले नाप्न सकियो। यो टुल्सहरू छ। अनि अहिले अब हामीसँग उ गर्नु पर्दाखेरि यसले यो खोलिदिँदा हामीसँग यो टुल्स छ, यहाँ सबै कुरो छ। यही सामानले चाहिँ यो खोलेर यसलाई चाहिँ राख्ने हो।
हुन्छ।
अब सबभन्दा पहिला चाहिँ आज चाहिँ हामीले यो चाहिँ खोल्नै पर्यो, यो चाहिँ खोलिहाल्नु पर्यो कि।
यसलाई खोलेर एकछिन है त,
अब भोलि त हामीले गाईको लागि त यो त खोल्नै पर्यो।
हजुर। अनि त्यो उत्पादन गर्नुभन्दा अगाडि म उता विराटनगरबाट मगाउँछु त्यो सामान,
त्यो त तपाईँको यो हामीहरू खोलखाल गर्नु सकिहाल्यो।
पुरै सेट नै छ, पुरा यसको टुल्स सेटमा छ क्या, यो एउटै पनि कमी छैन। यसमा लाग्ने टुल्स सबै कुरा छ, सबै कुरा छ यसमा। टेस्टर बेस्टर यसको पुरै सेटिङमा हो क्या यो। यतिलाई मात्रै होइन 40-50 हजार पर छ है, त्यतिको सामान छ यहाँ। त्यही भएर यो एकदम जोगाउनु पर्छ है भन्नु खोजेको क्या।
एउटा तपाईँको स्प्यानर, यो स्प्यानर भन्नुभयो,
यहाँ चाहिँ अहिले चाहिँ हाम्रो तर्क दाई
हजुर।
स्प्यानरै लग्यो भन्दा काम अड्केको नि।
हुनुहुन्छ। यो खोल्न लाग्नु भएको छ भने हाम्रो
अनि
नट बोल्ट अनुसारको यहाँ हुन्छ त्यो स्प्यानर।
पहिला चाहिँ हाम्रो दाजुले नै यो मिनी हाइड्रो पावर हेर्दै हुनुहुन्थ्यो र त्यही उहाँलेको अगुवानी
यो हटाइदिउँ होला, यो हटाइदिउँ त, त्यता हो त्यो
कचडाहरू छ अरे।
यसरी नराख्नु पर्थ्यो यहाँ।
र आज फेरि पनि अर्को वर्ष सुरु भए लगत्तै यहाँनिर
मिलाएरै राखेको छैन रहेछ। अब यहाँ काम गरेपछि त्यो खुल्ला बनाउनु बाहिर सब
नचलेको अवस्थामा अहिले हाम्रो लाउरे मामाहरूलाई दिनुभएको छ, आफ्नो जिम्मा दिनुभएको छ।
अब यतातिर यहाँ ब्लिचिङ पाउडर जस्तो छ होइन।
र यसलाई फेरि पुनः सञ्चालनमा ल्याउनको लागि चाहिँ अहिले तयारी गरिरहेको अवस्था हामीले देख्न
आज यत्रो खर्च गरेर प्लास्टिक यहाँ थियो नि त,
अब चलाउँछ नि त, धेरै दिन छ नि त हौ।
सक्छौँ। के रहेछ पोथ्यो?
यो अब यो युज गर्नुपर्छ।
यसलाई अलिकति
यसलाई चाहिँ यसलाई हुन्छ, तर यहाँ चाहिँ अर्को
रसी यहाँ थियो रहेछ हो, तालको लागि कम्ती त भयो भएन।
यो त हिजो चाहिँ यताबाट आएर
अहिले चाहिँ हाम्रो दाइले यहाँनिर खोल्दै हुनुहुन्छ।
यो पल्लो खोल्नु न।
यो खोलिदिनु,
यसलाई चाहिँ फेरि ठुलो चाहिँ ए खुलै रहेछ, लुच नै रहेछ, पुरै लुच रहेछ।
यो खोर्सानी धेर भएको, यो लानेलाई दिनुपर्छ भन्नु पनि नहुने।
अर्कोपट्टि
अकबरे खोर्सानी फलेछ पातमा पनि।
यहाँ स्टाफहरूले हेर्नु न, स्टोरमा सुकाएको बासहरू।
यहाँ यस्तो गरेर यहाँ हेर्नु त यसरी गरिरहेको छ, यो भएन क्या यसरी।
यो त
खोलिसकेपछि चाहिँ यो कभर लगाउँदा राम्रो हुन्छ, किनभने यो घुमिरहेको हुन्छ कि घुमिराख्दाखेरि अलिक जोखिम पनि हुन्छ।
त्यहाँ अर्को कहाँनिर चाहिँ त्यो भएछ हौ,
मुनि
यहाँ पनि खुलेको छैन, यो खुलेकै छैन।
ऊ त्यहाँ छ एउटा, हो त्यहाँ छ, हो त्यहाँ छ, त्यो पनि लुच नै छ, हातैले खोल्न सक्छ।
यस्तोहरू त
यसलाई त दोबरेर राख्दा नि हुन्छ होला हौ।
दोबारा राख्ने हो। यो त हटाइदियो नि।
माथि जोड्नु
पानी त हामी भोलि नै छोडिहाल्छौँ नि, पानी छोड्नु त समस्या छैन हामी।
भोलि भयो। चेन्ज ओभर चाहिँ निकै मजाले सेटिङ मिलाएर राख्नुपर्छ।
यो पक्नु सर एकछिन
आयो आयो, यो भएन। अब यसको लागि चाहिँ यहाँ ठुलो ठुलो छ, यसमा ठुलो यो पनि भयो, यसले
सरसफाइ मामा अहिले चाहिँ हामीले यहाँ सरसफाइ चल्दैछ होइन? सरसफाइ चल्दैछ।
सरसफाइ चाहिँ गर्दैछौँ हामी। अब भोलिदेखि सञ्चालन गर्ने हामी प्रयासमा छौँ।
ए भोलिदेखि सञ्चालनमा।
हजुर, पानी आज चाहिँ पाइप माथि पाइप बनाउने के अरे तयारी गर्दैछ। अनि यहाँको मेन चाहिँ यो मोटरहरूको सप्लायर अनि कन्ट्रोलरहरू सबै यहाँ प्राविधिक आएको कारणले गर्दाखेरि अब हाम्रो मात्रै यहाँ दिमागले हुँदैन। प्राविधिकले जे जे भन्छ त्यो हामी सहयोग दिनलाई भोलिदेखि सञ्चालन गर्ने स्थितिमा पुगेका छौँ। मौसमहरूले कति साथ दिन्छ, मेन पावर पनि अब अहिले बढाइराखेका छौँ सक्दो भरपुर।
यो हेर्नु त सर, खोल्यो
हामी भोलिदेखि गर्छौँ भान्जी नहो।
हजुर
निकाल्नु,
भोलिदेखि सञ्चालन।
त्यो लुज भयो नि होइन, लुज भएन एकछिन।
हजुर, सञ्चालन भोलिदेखि गर्छौँ भनौँ।
अब त्यसलाई पुरै ननिकाल्नु, पुरै ननिकाल्नु, पुरै निकाल्नु पर्दैन
अब केही सामानहरू अपुग छ भने आजदेखि हामी प्रोभाइड गर्छौँ,
त्यो परेन।
होइन।
भोलिदेखि हुन्छ। अब अहिलेसम्म चाहिँ हुन्छ भनिरहेको छ इन्जिनियरले
यो चाहिँ यतै आउनुपर्छ क्या,
यहाँ
पनि, हामी प्रयास गर्छौँ।
यो यसको स्केल बस्छ अहिले।
थिच्नु त मोटर आइहाल्छ, थिच्नु त
यसलाई चाहिँ
यहाँबाट हामीले के अरे भनौँ न, के अरे बिजुली
यहाँ थिच्नु न यसरी।
होइन, यो यसमा टाइट भएको छ क्या, यसले
गर्छ कुन कुन ठाउँमा
यो चाहिँ यो हाम्रो पार्कभरिको लागि चाहिँ यसको क्यापेसिटी हामीले तयार गरेको।
टाइट गरिरहेको छ क्या तल, त्यो पनि खोल्नुपर्छ कि।
यो पुरै पार्कभरिको चाहिँ यहाँ बिजुली यहाँको हाम्रो मेन पावरको बाट चलेको चाहिँ सप्लाई चाहिँ कम्ती गर्नु भनौँ, बिल नउठ्ने कारणले हामीले सञ्चालन गरेकोले चाहिँ बिल भुक्तानी भर्नु पर्दैन।
अलिकति मात्र यता गएँ है,
त्यो बजेटको लागि हामीले प्रयास गरेको हो। हजुर, प्रयास पनि गरेको पनि अब हामी सक्सेस पक्कै गर्छौँ 100% नै। अब भनौँ अब सप्लाई दिनु लागेको छौँ। अब माथिबाट पनि हामीले कलेक्सन गरेर अब तकरिबन 80% भइसकेको छ। अब हजुर, माथिबाट यति भयो, अब 20% त जसरी भए पनि गर्छौँ हामी। हजुर, अब सामान पनि सबै भनेपछि सबै हामीले पुरै जोडिसक्यौँ भनौँ न।
यो पुरै निकाल्नु पर्दैन, यो लुज मात्रै गर्ने यसलाई। ए हुन्छ,
अब मेन मेन ठाउँमा सिर्फ पानी खोलेर तयारी गर्छौँ आज।
यो त ठुलो भयो त सर, तपाईँले कस्तो खोल्यो?
हजुर, मुहानमा अब तकरिबन सप्लाईको लागि चाहिँ भयो, मेन पावरको लागि चाहिँ अब गर्दैछौँ, कम्प्लिट भएको छैन, 20% छ।
अर्कोतिरबाट, अर्कोतिरबाट। ए त्यो सानो ठुलो भयो, ठुलो भयो भने त ए त्यो यो सानो रहेछ नि त, ऊ नै सानो रहेछ एकछिन त हो, त्यो पछाडिको गर्नु त नभए ऊ त्यहाँ छ नि,
त्यो पनि अब धेर लाग्दैन, हामी मेन पावर बढाइराखेको छौँ अहिले। सक्दो प्राइस छ भनौँ न, प्राविधिकले पनि अब चाहिने दिँदै राख्नु भएको छ।
त्यो लागेन, लागेन भने छ त्यहाँ एकैछिन है त।
हाम्रो मेन पावर बाहिरको आउटपोस्ट
सजिलै गर्नुभयो होइन?
हजुर
पनि तयारी नै अब भएर हामीले निरन्तर दिएका छौँ। हिजो पनि भयो, अब हाम्रो हप्तामा 2 दिन मात्रै।
यहाँ पनि छ, यसको त धेरै पो छ त, यहाँ पनि अझै छ।
हजुर, हिजो भोलि सायद अब हामी सरसल्लाह गर्छौँ मेन पावर कति चाहिन्छ के को लागि भनेर। भरे हामी यहाँ सरहरूसँग प्राविधिकसँग सरसल्लाह गरेर हुनसक्छ, हाम्रो हप्तैभरि पनि हुनसक्छ।
यो के हो, यो के केमिकल हो यो?
प्राइस भएन भने हप्ताभरि पनि गर्छौँ हामीले, हरेक दिन गर्ने अब हाम्रो प्लानिङ छ भनौँ न।
यसमा पनि त्यही लाग्दो रहेछ त हौ, त्यही लाग्दो रहेछ यसमा पनि
मेन पावर सञ्चालन नआइन्जेल चाहिँ सक्दो गर्ने हाम्रो चाहिँ सल्लाह गरिरहेको छौँ। हजुर,
हुन्छ, हजुरको नाम पनि भन्नु।
मेरो नाम चाहिँ दिबी राई हो, धनबहादुर राई, धरान 17बाट हो। हजुर, thank you, thank you Dhanji.
तपाईँ पनि इन्डियन बुकको
हजुर, म पनि भूपू, यहाँ प्रायः जसो भूपू नै, हामी सबै भूपू मात्रै छौँ।
है त।
यो भूपूलाई चान्स दिएको छ एक्स्ट्रा हाम्रो साम्पाङ मेयरज्यूले।
यताबाट पनि छ।
अनि कतिको काम गर्छ भनेर पनि विचारमा होला, तर हामी निरन्तर दिइरहेको छौँ, अब टाइम पनि निकालेर गरिरहेको छौँ।
निरन्तर दिइरहनु भएको छ।
हाम्रो अब हाम्रो अपरेसन अहिलेसम्म राम्रो चलेको छ।
अब चाहिँ एकैछिन है त।
यहाँ मात्रै होइन, अब जति पनि हामीले फाल्दै दिनुहुन्छ एक्स्ट्रा अलिक भारीहरू, त्यो हामी निभाउँछौँ।
हमर कता पो छ?
अहिलेसम्म प्रतिबद्धता चाहिँ तोडेको छैन, तोड्दैनौँ पनि
यसले दिउँ
हमर
राम्रो लाग्छ।
खुसी लाग्यो।
कता पो थियो? मैले यहाँ अघि मारेको थिएँ नि,
धन्यवाद, thank you. ल, यसै गरेर यहाँनिर अहिले सरसफाइ गर्ने काम भइरहेछ।
होइन त्यहाँ होइन, त्यहाँ होइन, यहाँ
तर हाम्रो चर्का दाजु पनि यहाँनिर खोल्दै हुनुहुन्छ। यो जुन चाहिँ हाइड्रो पावरको यो खोलेर सफा गरेर फेरि पनि लाउने होला दाजुहरूले।
यो सर्नुपर्छ क्या, यो
यसलाई
बेल्ट
ठिकै भयो होइन, यो पनि लुज भइहाल्यो। अब त यो सर्नुपर्छ एकछिन त अहिलेको
दाजु, यो सबै झिक्नु हुने हो तपाईँ दाजु?
होइन, यसलाई सार्नुपर्छ क्या, सारेपछि यो लुज हुन्छ अनि यो निकाल्ने हो।
ए
यो बेल चाहिँ निकाल्नु पऱ्यो कि, यो निकाल्नु पऱ्यो।
अहिलेको मार्तोल चाहिँ
यो निकालेपछि मात्रै फेरि पानी उयो हुने।
अहिलेको मार्तोल देखेको छ
मार्तल त मैले धेर देखेको, अहिले कहाँ हरायो मार्तल हो?
के
अघि यही थियो।
मार्तल यहीँ छ नि त
ए उहाँ लगेर पुऱ्याउनु भन्छ नि त। यहाँ आएको
यो कराएको छ हौ, दुई तिनवटा छ।
यहाँ। ए ल खै त अलिकति
यस्तो भयो। यसलाई टाइट गऱ्यो भने यसले ठेल्छ उतापट्टि,
हजुर,
यसलाई टाइट नै ठेल्छ उतापट्टि।
यो कस्यो कि खोलियो?
होइन कसले फेरि
यसलाई कस्नुपर्ने, यताको चाहिँ कस्यो भने यो खुल्छ क्या, लुज हुन्छ।
खोलिँदैछ।
हो त्यो कस्नु पो पर्ने, अनि चाहिँ ठेलिने रहेछ क्या।
यसले यता अटोमेटिक ठेल्छ क्या।
हो अहिले चाहिँ घुमिन सर्दैछ अहिले।
यो मेन अर्थिङ यसको यहाँबाट यहीँ दिएको छ।
दाजु,
इमान्दारीले अब होइन भन्नु पऱ्यो, सुन्नुको त है।
दाइ अलिक पैसा खर्च गरेर यसरी बोक्नुपर्छ क्या, खुकुरी गोर्खालीको नाम मात्रै लिएर हुँदैन, यसरी बोक्नुपर्छ।
ल है, अब यो चाहिँ के हुन्छ भने नि, यो रोटेट हुन्छ।
रोटेट हुन्छ कि त्यो
यो चाहिँ अब चालु हुनु पाएन, अब पावर उत्पादन गर्दैन, अहिले पावर उत्पादन गर्दैन।
राइट,
अब चाहिँ के भयो भने तपाईँको यसको यहाँ पानी आउँछ जान्छ।
यो कभर लगाइदिउँ फेरि यहाँ जोखिम हुन्छ कि
बिजुली पैसा चाहिँ हुँदैन कि त्यो भयो के
यहाँ यसमा चाहिँ यसलाई चाहिँ छोपिराख्नु पर्यो।
लगाइदिउँ। के सामान्य आउँदाखेरि मान्छे पर्नु सक्छ
यो
आउने चाहिँ अब हामी नै ज्येष्ठ
डिस्कनेक्ट भयो कि यो।
अहिले पावर आउँदैन अब।
र त डिस्कनेक्ट अन्जानले चलाइदियो भने पो अब मिस्टेक हुन्छ नि कि।
हजुर डिस्कनेक्ट भयो क्या यो। त्यही त।
भयो भने सेफ
अब हामीले पानी खोल्दाखेरि चाहिँ यहाँ चाहिँ पानी जान्छ तर उत्पादन हुँदैन, अनि त्यो चाहिँ सफा गर्नु पाइयो क्या, सफा गर्नु पाइयो।
हजुर, राइट,
हजुर,
होइन, अगाडि जानु, अगाडि अझै अगाडि
अनि यो अब सफा गर्दाखेरि चाहिँ नि फेरि हामीले यो पनि याद राख्नु है, यो कहाँ राख्नु यो बेल्ट?
यहाँ झुन्ड्याएर राखौँ न, म राखिदिन्छु।
यो बेल्ट त एकदमै फेरि
हजुर, यो त चोरियो भने त
त्यही त तपाईँको।
भएन
अब यहाँ याद गर्नु ल।
फेरि अर्कै
छोपेको छैन,
हामी म पनि टेक्निकलकै हो।
अलिकति छोपेको छ।
हजुर, यहाँ के छ भने नि
यसमा चाहिँ
त्यसो
यो घुम्छ है। अब यहाँ बन्द गर्दाखेरि
लगाइदिउँ।
अच्छा,
तपाईँको
यत्तिको मात्रै राख्नु त,
मिटर
यो अहिले बन्दमा छ होइन,
यत्तिको मात्रै।
चल्दैछ अलिअलि।
सर्टमा छ होइन, बन्द छ।
सर्लेर आयो भने यहाँ पर्छ,
अब यो अब सर्टमा छ होइन, यो यहाँ यसरी घुमाइयो भने उता जान्छ है।
यसमा
हेर्नुहोस् है त, अनि ओपन हुन्छ।
ओपन, हजुर ओपन हुँदैछ।
अब ओपन हुँदैछ।
हजुर,
पानी आयो
ए एकछिन है, एकछिन एकछिन एकछिन, यहाँ रहेछ, यो खोलिराख्नुपर्छ होला।
होइन?
माथि साँच्चै माथि कतिको छ लेदो?
यो त छ होला नि, ट्याङ्कीमा त छैन, सफा गरेको छु। पाइपभित्र चाहिँ देखा।
होइन, बिचमा पाइपमा चाहिँ छ।
अरे तपाईँ नबोल्नु यार, पाइपभित्र त कसले देखेको छ र देख्नु भएको छ? यो भित्रको कसले देखेको छ? पाइपको त थाहा छैन।
त्यसो भने ल यो अहिले यो हल्का उयो टाइट गरिराखौँ, हल्का टाइट गरेर राखौँ अनि यो म खोलिदिन्छु।
त्यसो
अहिले यहाँ भएको चाहिँ सबै जान्छ, यहीँ नै जान्छ, अहिले नै आउँछ यहाँ, यो पाइपमा भएको सबै जान्छ।
ए अहिले पानी
पाइपभरि छ यहाँ पानी
छ होला
पाइप भरिसक्यो घुमिरहेको।
छ, पानी छ।
पाइपमा चाहिँ होला, पाइपको चाहिँ देखिएको छैन। ट्याङ्कीको चाहिँ हामीले सबै सफा गऱ्यौँ होइन,
ए
हजुर,
पाइपभित्र चाहिँ देखिएको छैन। त्यसो भएर
त्यो एउटा दुईवटा लाएर राखौँ कि
के छ त, कहिलेसम्ममा सञ्चालन हुने हो तर्क
यो भयो। अहिले यसलाई चाहिँ सञ्चालन गर्नुपर्ने चाहिँ हामीले खासमा त छिटै सञ्चालन गर्नुपर्ने यतिखेर भइसक्थ्यो।
भइसक्थ्यो,
यहाँ पाइपको कारणले गर्दा चाहिँ ढिलो भएको हो।
त्यही पनि सानसानो पाइप जोड्नु परेछ होइन।
त्यो पनि अब त्यसमा पनि के गरेछ भने अब पाइप यति नै हो, यति नै यतिले पुग्छ भन्ने यहाँ चाहिँ अरू प्राविधिकहरू निस्किएकोले गर्दाखेरि यो ढिलो भएको कारण चाहिँ यहाँबाट बुझियो होइन। अब यसलाई चाहिने के गर्ने, डिजाइन गर्ने, म डिजाइनको यो प्राविधिकको सबै व्यवस्था गर्ने म, अरू चाहिँ यता अर्को फेरि प्राविधिक निस्केछ क्या।
तपाईँ अर्को
हजुर, त्यो भएकोले गर्दा अरू भन्दा पनि म पढ्ने कलेजमा चाहिँ ऊ मास्टर भएको भएदेखि मैले अझै राम्रो सिक्नु पाउँथ्यो कि जस्तो लाग्यो क्या। त्यो मान्छे चाहिँ यहाँ मास्टर भइदियो क्या। त्यो भएकोले गर्दाखेरि अहिले यो चालु गर्नलाई ढिलो भयो।
काम ढिलो भयो।
यतिखेर हामी चालु गरिसक्थ्यौँ र त्यो कनेक्सन पनि त्यहाँ भइसक्थ्यो होइन। यसलाई पानी कति चाहिन्छ, कति दिनुपर्छ भन्ने कुरो त हामीलाई थाहा छ। अरू यहाँ त्यसरी उ गरेर यसलाई चाहिँ अलिकति डिस्टर्ब गरिदिएको यहाँ बुझेको छ होइन। र पनि अहिले चाहिँ हामीले अब यहाँ जसोतसो पाइपको टुक्रा टुक्री जोडेर यसलाई चालु गर्नेवाला छ। तर त्योभन्दा अगाडि चाहिँ हामीले यो पाइपमा के छ भन्ने कुरा चाहिँ सफा गर्नु पर्यो होइन।
हो
त्यो सफा गर्ने क्रममा चाहिँ अब हामीले डाइरेक्ट यसमा कनेक्सन गरिराख्यो भने डाइनीमा फेरि उत्पादन सुरु गर्छ। जब उत्पादन सुरु गरेपछि हाम्रो यहाँ केबल वायरिङ पनि कनेक्सन गरिसकेका छैन। अर्को कुरो के छ भने हाम्रो यहाँ सबै सामान चाहिँ तयारीमा छैन।
छैन
त्यो भएकोले गर्दाखेरि अहिले यो फिता निकालेर डिस्कनेक्ट गरिदिएको छ। अब यहाँको चाहिँ हामीले यो लगभग 3 दिन 4 दिन है, 4 दिनभित्रमा सहित हामी चालु गरिसक्छौँ।
भनेपछि 4 दिनपछि चाहिँ यो पार्कमा यो यहीँको पानीले उत्पादन भएको बिजुली चलाउन पाइयो।
उत्पादन भएको उसले चाहिँ यहाँ बत्ती बाल्ने, बत्ती हजुर, त्यो चाहिँ हामीले गर्दैछौँ अहिले।
जस्तै यो ओपनिङ भएपछि केही समय चल्यो, त्यसपछि पुरै बन्दैछ होइन। अघिल्लो साल
पोहोरको साल चाहिँ यही अब त्यो बाढीले गर्दाखेरि हामीले उ नै गर्नु पाएन, सञ्चालन गर्नु पाएन।
सञ्चालन भयो, सञ्चालन भएन।
अब यो साल चाहिँ अब हामीले जसरी भए पनि चालु गरिराखौँ। अब आउने सालमा पनि जति पनि अब यो अब के भन्छ यो के अरे प्राकृतिक उसमा त हामी सक्दैनौँ। त्यो भएकोले गर्दाखेरि अब हामी भएको मर्मत गर्नुपर्छ बिग्रेको खण्डमा र चालु चाहिँ गर्दै गर्नुपर्छ। त्यो चाहिँ
जस्तै नि यो पार्कमा अहिले हामी पनि देख्छौँ यो डाइरेक्ट लाइन ल्याइएको छ, त्यसले पनि भोल्टेजमा अलिक समस्या आइरहेछ। के छ त्यो, यसले पुरै पावर दिन्छ भन्ने छ कि कस्तो छ?
होइन। यसमा यस्तो छ, तपाईँको हाम्रो कतिको एमसिबी एलसिबीहरू कतिको राखेको छ होइन, त्यो आधारमा पनि त्यसले चाहिँ कतिको पावर चाहिँ तानिरहेछ भनेको चाहिँ त्यसमा ऊ छ होइन, निर्भर छ।
हो
अब त्यसमा पनि यो स्टेबलाइजर पनि त्यो अब भोल्ट कन्ट्रोलको लागि राखेको छ यहाँ, तर त्यसले पनि अझ भएन भने अरू केही समस्या छ कि भनेर हामीले हेर्नुपर्छ। त्यो एउटै मात्रै समस्याको कारणले गर्दाखेरि त्यो हुँदैन। कुनै बेलामा हाम्रो कनेक्सनको कारणले पनि हुन्छ, कुनै बेलामा केबलको कारणले हुन्छ, विभिन्न कारण हुन्छ। त्यो भएकोले गर्दाखेरि त्यो चाहिँ के भएर चाहिँ कमजोरी भएको छ भन्ने कुरो चाहिँ हामीले जब चेक गरिसकेपछि चाहिँ हामीले बुझ्छौँ। त्यो जान हजुर
जस्तै यो निर्माण गरिरहँदा हाम्रो तर्कजी एक्लै हुनुहुन्थ्यो, निकै कठिन, निकै दुःख बिहोर्नु पर्यो।
हजुर हजुर 17 दिन बिमारी पनि भइयो हजुर।
अहिले अब निकै दिन बिरामी पनि हुनुभयो र सफल पनि भयो। सफल परीक्षण भएपछि चाहिँ अलिकति सञ्चालनमा भएन।
हजुर हजुर
त्यसपछि अहिले विशेष लाउरे मामाहरू, इन्डियन आर्मीहरूले
हजुर हजुर इन्डियन एक्स आर्मीको अहिलेको चाहिँ योगदान उहाँहरूले रिपेयरको काममा चाहिँ उहाँहरू पुरै खटिरहनु भएको छ। उहाँहरू चाहिँ एकजुट भएर 101 चाहिँ उहाँहरूको यस्तो जोरदार उसमा चाहिँ काम भइरहेछ। जस उहाँहरूको यो मेहनतले श्रमले पक्कै पनि अब यसपालिको यो रिपेयरिङ काम मर्मत काम हुन्छ र उहाँहरूबाट हामी यहाँ अब फेरि सुचारू गर्छौँ।
भनेपछि जे होस् उहाँहरूको साथ सपोर्ट त छँदैछ, तर बिचमा अलिकति होइन इन्जिनियर अर्को परिदिएछ होइन, मेन इन्जिनियर तपाईँ पर्नुभयो, काम ढिलै चाहिँ त्यही कारणले मात्रै भइरहेछ, नभए
हजुर, त्यही भएर यहाँ चाहिँ, त्यही भएर चाहिँ यहाँ हजुर, त्यही भएर चाहिँ यहाँ के भयो भने ढिलो। हजुर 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 हजुर
बिचमा घुसपेट भइदियो क्या उहाँको जग्गामा चाहिँ। खास इन्जिनियर त उहाँको नेतृत्व त उहाँकैबाट हो, मुख्य त अब हाम्रो मेयर साहब हो होइन, र प्राविधिक भनेको त उहाँै सर हो नि त। उहाँ
उहाँले सुरु गर्नुभएको हो।
हजुर
उहाँले सुरु गर्नुभएको, उहाँलाई त अब हामीले धेरै पहिलाबाट चिन्छौँ नि होइन, कोका पनि पक्का कोका वानहरू सक्सेस गराउने भनेको उहाँ तर्क सरको पनि ठुलो हात छ नि त।
उहाँको पनि छ। हो।
हजुर
त्यसले गर्दा उहाँ हामी राम्ररी चिन्छौँ। अलिकति बिचमा के भइदियो भने अन्डरस्ट्यान्डिङ भइदियो होइन एकअर्कामा। अब उहाँले जो भन्नुभएको थियो यति पाइप चाहिन्छ र यति पाइप तानेर चाहिँ यसरी तान्नु भन्नुभएको थियो होइन। अनि उहाँ अलिकति बिचमा अस्वस्थ हुनुभयो, त्यसमा बिचमा के भयो भने अलिकति कोही अब नाम नलिउँ होइन, उहाँले अर्कै तरिकाले लगाइदिएर हामी पनि असमझमा पऱ्यौँ क्या। अब उहाँले त्यसो भन्नुभएको छ, अर्कोले त्यसो भन्नुभएको छ, अनि त्यो चाहिँ बिचमा त्यस्तो भएकोले गर्दा अलिकति डिले भएको हो होइन।
ओहो।
अब यो मेन अब यो इलेक्ट्रिकको काम रह्यो, इलेक्ट्रिकको काम लगाएपछि हामी त पानी त अब भोलिदेखि नै चालु गर्न सकिहाल्छौँ नि। र अहिले यो सफाको होइन सर, यो पानी यहाँको भित्रको के अरे बालुवा बगाउने चाहिँ पानी छोड्नु पनि सक्छौँ हामी होइन। अनि मेन अब पक्का कम्प्लिटली भने चाहिँ अब स्याटरडेमा हाम्रो प्लानिङ थियो होइन। र अब अघि सरसँग कुरा मैले सोधेको थिएँ ग्रिन टीमा मेरो सरसँग, स्याटरडेमा हामी यता गर्छौँ होला भनेर उहाँले के भन्नुभयो, अब श्रमदान मेन छ त्यता जानुपर्छ होला भन्नुभएको छ। नत्र भने हामी स्याटरडेसम्म चाहिँ छोड्ने हाम्रो प्लानिङ छ होइन।
ए
अब यहाँको यो भाइले, हाम्रो भाइ आउनुभएको छ, उहाँ इलेक्ट्रिक भाइले आज र भोलिमा सक्नुभयो भने पर्सि त हामी छोड्न सक्छौँ। त्यसले गर्दाखेरि
भनेपछि माथि मुहानको केही समस्या छैन, सबै सिध्याउनु भयो तपाईँहरूले?
अब पाइप जोड्नु मात्रै बाँकी छ होइन। ग्याबिङ त त्यो पाइप छोडेर पानी छोडेपछि पनि ग्याबिङ त पछि पनि लाउन सकिन्छ नि त, त्यसमा त कोही उयो छैन। पानी चाहिँ छोडेर गएर ग्याबिङ लगाउँदै गरौँ होइन, त्यसमा कोही उयो छैन। र मुख्य चिज चाहिँ के भने अब अलिकति बिचमा यो कारणले गर्दा ढिलो भयो होइन। र सबभन्दा म चाहिँ के भन्न चाहन्छु भने म हाम्रो खास भिजन भनेको हाम्रो हर्क साम्पाङ सर हो, उहाँलाई साथ दिने हाम्रो तर्क सर हो। त्यसको पछाडि हामी भुपू होइन, भारतीय भुपूहरू चाहिँ अब हामी श्रमदाताको रूपमा चाहिँ उहाँले जो आइडिया दिनुहुन्छ होइन, त्यस आधारमा चाहिँ हामीले गरिरहेको छौँ। उहाँ पनि बिचरा होइन अस्वस्थ हुँदा पनि आइराखेर चाहिँ हामीलाई साथ दिइराख्नु भएको छ होइन। त्यही कारणले अलिकति ढिलो भएको, अब लगभग सक्दै आयौँ। अब आज पनि हामीले माथि गरिरहेछौँ र अब आउने दिनमा पनि हामीले जो विश्वास गरेर होइन, एउटा भारतीय भूपूलाई उहाँले विश्वास गरेर दिनुभयो। त्योभन्दा पहिले हामीले गोर्खा चौतारी पनि देखाइसकेको थियौँ होइन, भारतीय भूपू प्लस सिङ्गापुर र युकेले होइन। अहिले बिचमा पनि हामीलाई भनौँ न पर्सनली भारतीय भूपूलाई मात्र दिनुभयो, त्यसमा पनि हामी एकदम खुसी छौँ। उहाँको भिजन जो छ, अब अरू बेला पनि मेयर साहबहरू थियो योभन्दा पहिला पनि, तर सबै भारतीय भूपूहरूले कसैले पनि साथ दिएन। अहिले चाहिँ किन हामीले साथ दिएको छैन, उहाँको भिजन राम्रो छ होइन, जनता र देशको लागि उहाँले राम्रो काम गरिराख्नु भएको छ। त्यो हेरेर चाहिँ हामी एउटा भिजन, उहाँको जो भिजन छ उहाँको भिजनप्रति चाहिँ हामी यसरी चाहिँ अगाडि बढेको र उहाँलाई साथ सपोर्ट दिएको। आउने दिनमा पनि उहाँलाई दिने नै छौँ होइन, अब पनि दिइ नै राख्नेछौँ। अब भयो भने आज पनि हाम्रो यही चाहना छ, एकपल्ट देश हाँक्ने उहाँ चाहिँ हाम्रो प्रधानमन्त्री हुनुपर्छ, अनि जति पनि यो देशलाई चाहिँ काया पलट्ने उहाँले चाहिँ सक्नुहुन्छ भन्ने हाम्रो पक्का यो धारणा पनि छ र सबैले सोच्नु पऱ्यो। यतिको उहाँ जतिको युवा शक्ति होइन, उहाँको जो उयो छ क्षमता उहाँसँग छ, त्यसले गर्दा चाहिँ उहाँलाई हामीले साथ सपोर्ट पनि दिनैपर्छ। किन उहाँ एउटा कलियुगको एउटा भनौँ न देवता भन्नु विकल्प चाहिँ हो क्या उहाँ अहिलेको हालमा चाहिँ। त्यसले गर्दा उहाँको साथ सपोर्ट चाहिँ हामी सधैँभरि भुपूले दिनै राख्छौँ। अब हिजो पनि हामीले गऱ्यौँ, अस्ति पनि गऱ्यौँ, आज पनि गरेका छौँ, अब भोलि पनि गर्छौँ। कन्टिन्यू हामी चाहिँ लगभग यो नसुन्जेलसम्म अब कन्टिन्यू नै गर्छौँ होइन। मैले सबैसँग भनिसकेको छु, हिजै भनिसकेको छु, अस्ति नै भनिसकेको छु, जबसम्म सक्दैन हामी दसैँ ससैँ छोड्दैनौँ होइन। दसैँ किन मानिराख्नु त, देशको हालत हेर्ने भने अहिले जेनजीको हाम्रो भाइहरू बच्चाहरू होइन, भाइ त के पनि बच्चाहरू बिचरा जेनजी भनेर मेरै छोरा अब 18 वर्षको छ होइन, अनि जेनजी भनेको त अब बच्चाहरू हो, यिनीहरू शहीद भएकोले गर्दा दसैँ पनि लगभग मैले फ्यामिलीले चाहिँ नमान्ने प्लानिङ पनि गरिसकेको छौँ। त्यसले गर्दा देशमा कतिको आमाहरू रोइरहेको होला होइन, देश परिवर्तन गर्दा उहाँको सम्झनाले पनि हामीले विशेष गरेर अस्ति त्यो छुट्टी भएको थियो संविधान दिवसको दिन, त्यो दिन पनि आएर हामीले श्रमदान गऱ्यौँ। त्यही बच्चाहरूलाई चाहिँ त्यो जो शहीद भएको बच्चाहरू थियो तिनीहरूलाई सम्झेर त्यो दिन पनि हामीले त्यही श्रद्धाञ्जली दिँदै त्यहाँ हामीले श्रमदान पनि गऱ्यौँ। यसरी नै हामी लागि नै राख्नेछौँ र हर्क साम्पाङ सरलाई चाहिँ यसरी नै उहाँको जो नेतृत्व उहाँको भिजन छ त्यसमा चाहिँ हामी उहाँलाई फलो गरेर उहाँको जो दिएको उहाँले टास्कहरू हामी जसरी पनि इमान्दारीको साथ निभाउँछौँ। लगभग हाम्रो काम 85% भनौँ न 90 नै भइसक्यो, अब 10% मात्र बाँकी छ। पानी छोड्नु, पानी छोडिसकेपछि लगभग अब चालु नै हुन्छ। यो चालु गऱ्यो भने पनि 2-3 महिना भए पनि एउटा बिजुली अफिसलाई होइन हामीले पैसा तिर्नु परेन, एउटा श्रमबाट बनेको चिज यति यो संस्कृति पार्क चल्यो भने धेरै राम्रो कुरो हो होइन, एउटा उदाहरणीय पनि छ। अब यो पनि उहाँको भिजन र हाम्रो तर्क सरकै उसबाट पहिला पनि पोहोर पनि बनेकै हो। अहिले त हामीले सिर्फ रिस्टार्ट जो बाढी पहिरोले बगाएकोले गर्दा हामीले रिस्टार्ट मात्रै गरेको जो मुहान फुटेको होइन त तर्क सर,
हजुर
पूर्ण।
त्यसले गर्दा उहाँकै भिजन हो र अर्को सरकै हो ले गर्दा त्यो बनाएको, हामीले यसलाई रिस्टार्ट मात्रै सञ्चालन गरेको र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर्क सरलाई यसरी नै आइदिइराख्नुहुन्छ, आज पनि आइदिनु भयो होइन, हामीले बोलाएको बेलामा उहाँले हामीसँग टचल भएर काम गरिराख्नुपर्छ र सम्पूर्णलाई म यही भन्न चाहन्छु, अब कन्टिन्यू छुट्टी नमान्ने, हामी भोलि पनि गर्ने पर्सि पनि गर्ने, स्याटरडे भनेको अब श्रमदान डे हो होइन, त्यसले गर्दा सोमबार डे हो, त्यसले गर्दा सोमबार डे चाहिँ अब जान्छौँ, अरू ठाउँ जानैपर्छ। मानिलिए कन्टिन्यू आज पनि गर्छौँ, आज त भइगयो, भोलि पनि गर्छौँ, पर्सि पनि गर्छौँ, हामी कन्टिन्यू नै गर्छौँ। अब जबसम्म फिनिसिङ हुँदैन लगभग 3-4 दिनभित्रमा हामीले सफल गर्छौँ।
ल हस्, हुन्छ। यता हाम्रो तर्क सरसँग फेरि जोडिन्छु म। अहिले पछिल्लो समय अलिकति यो पार्क बनिसकेपछि यो पार्कमा अलिकति लाइटको कमी भएको हो कि जस्तो फिल भइरहेछ, अलिकति बढाउन सकिन्छ यो उत्पादन भएपछि के छ?
होइन, यसो छ, हामीले दुइटैलाई मर्ज गर्ने भन्ने कुरा भएन, दुइटैलाई मर्ज गरेर चलाउने भन्ने कुरा चाहिँ भएन। यसलाई चाहिँ चेन्ज ओभरको सिस्टमबाट चलाउनु पर्छ। यताको यो हाइड्रो पावरबाट चलाइयो भने यो सञ्चालनमा आएको बेलामा चाहिँ यसकै मात्र चलाउनु पर्छ। त्यता उताको चाहिँ हामीले त्यसलाई चाहिँ कटआउट गर्नुपर्छ। त्यो चाहिँ चेन्ज ओभरले गर्छ। त्यो चेन्ज ओभर हामीसँग छ, त्यो चेन्ज ओभर राखेपछि चाहिँ उताको चाहिँ त्यो गर्छौँ। यदि त्यो पावर नपुगेको छ भने क्षमता वृद्धिको लागि हामीले विभिन्न किसिम चेक गर्नुपर्छ। बा केबलको समस्या हो होइन, केबल डिफल्ट छ कि अब अरू स्विचहरूमा डिफल्ट छ कि एमसिबीहरू के छ कसो छ होइन, विभिन्न कारणले हुन्छ। त्यो भएकोले गर्दाखेरि कनेक्सनको कारणले पनि हुन्छ र त्यो कारणले पनि यता विद्युत चाहिँ चाहे जति पावर यसले प्राप्त गर्न नसकेको होला कि, त्यो चाहिँ सबै चेक गरेर चाहिँ गर्नुपर्छ। र यहाँको अहिले माथिको त्यो जुन मेन स्विच हामीले हेऱ्यौँ, त्यो डिस्ट्रिब्युसन बोर्ड डिबी चाहिँ खासमा त्यहाँ राख्ने ठाउँ अलिकति भएन पनि, त्यसलाई चाहिँ अलिक असुरक्षित पनि भयो, करेन्ट पनि लाग्छ, त्यसरी गर्नु हुँदैन। त्यसलाई चाहिँ सुरक्षित तरिकाले एकदमै राम्रो तरिकाले त्यसलाई व्यवस्थित गरेर राख्नुपर्छ। त्यो चाहिँ अहिले त्यो अवस्थामा रहेछ। त्यसलाई पनि हामी मेयर साहबलाई पनि म भनिदिन्छु होइन, र अरूले पनि त्यो विचार गरेर यो जानकारीमा ल्याउनुपर्छ। त्यो जुन डिबी राखेको छ माथि, त्यो डिबीलाई चाहिँ चेन्ज गर्नुपर्छ, अर्को ठाउँमा राख्नुपर्छ। किनभने त्यही ठाउँमा राखियो भने त्यो तरिकाले चाहिँ त्यहाँ पानी गएर फायर पनि भइराखेको रहेछ, त्यहाँ चिसोको कारणले गर्दा त्यो फायर भइरहेछ र त्यो चाहिँ त्यसरी राख्नु हुँदैन। अनि त्यो तरिकाको प्रोटेक्सन पनि भएन, वेदर प्रुफ प्रोटेक्सन हुनुपर्छ त्यसमा, त्यो वेदर प्रुफ प्रोटेक्सन पनि होइन। त्यो भएकोले गर्दाखेरि त्यसलाई चाहिँ राम्रोसँगले मोडिफिकेसन गरेर ठाउँ पनि सुइटेबल ठाउँमा चाहिँ त्यो राख्नुपर्छ। त्यो अवस्था छ। र त्यो हामीले चाहिँ यसलाई चाहिने विद्युत चाहिँ कसरी चाहिँ कमी भएको छ भन्ने कुरा चाहिँ पहिले हामीले सबै चेक नगरिकन बुझ्न सक्दैनौँ, जान्न सक्दैनौँ।
त्यो स्टडी पनि गर्ने।
यही कारणले हो रहेछ भन्ने कुरा चाहिँ बुझ्न सक्दैनौँ। अब हुनसक्छ यो स्टेबलाइजर हामी त्यसको लागि क्यापेबल छैन कि, स्टेबलाइजरको पनि हामीले त्यसको क्यापासिटी चेक गर्नुपर्छ होइन। सबै कुरो चेक गरिसकेपछि मात्रै हामीले भन्न सक्छौँ त्यो चाहिँ।
जस्तै अब यो दसैँ अथवा तिहारमा चाहिँ यो आफ्नै खोलाको उत्पादन यो पिको हाइड्रो प्रोजेक्ट होइन,
हजुर, यो चाहिँ लो हेड
लोहेटले भनेपछि झिलिमिली हुने भयो संस्कृति पार्क चाहिँ।
होइन। हजुर हजुर, एकदमै त्यो चाहिँ हामीले सोच्दैछौँ, हेरौँ अब सकभर यहाँ पुलमा पनि बत्ती लाएर पुलमा पनि झिलिमिली पार्नु पाएदेखि राम्रो हुन्थ्यो जस्तो लागेको छ। बत्तीको लागि चाहिँ यो सबै पुग्छ, माथिसम्म पुग्छ, बत्तीको लागि चाहिँ पुग्छ।
बत्ती चाहिँ पुग्छ मजाले
यो मात्र हामीलाई फाउन्टेनको यो जुन छ नि त्यसको लागि मात्र हामीलाई चिन्ता छ।
फाउन्टेनको।
त्यसलाई चाहिँ कसरी कति पावर कन्ज्युम गर्दो रहेछ त्यसले भनेको चाहिँ त्यसलाई पुरा पुरा चेक गरेको छैन होइन। त्यो मोटरै हामीले देखेको छैन, हेरेको छैन कस्तो छ के छ होइन, त्यसले कति पावर खान्छ, अब यहाँको के कमी कमजोरी छ भन्ने कुरो त्यो हेरेपछि चाहिँ बात त्यसलाई पनि पुग्ने हो कि है, त्यो पनि हामीले हेरेपछि मात्रै थाहा पाउँछ।
पुग्यो भने त झनै राम्रो।
हजुर, धनै राम्रो। अनि आज मैले एकजना इलेक्ट्रिसियन भाइलाई पनि लिएर आएको छु, उहाँ चाहिँ यो काममा चाहिँ एकदम एक्सपर्ट हुनुहुन्छ क्या।
ए
त्यो भएकोले गर्दाखेरि उहाँलाई लिएर आएको छु। अब उहाँलाई नै यहाँ सबै देखाएर चाहिँ अब हामी सही ढङ्गबाट चाहिँ फेरि यसलाई चालु गर्ने काममा छौँ।
ल हस्, हुन्छ, धन्यवाद।
हस्, धन्यवाद धन्यवाद धन्यवाद।
यहाँ काम हुँदैछ। अर्को 3-4 दिनमा नै यहाँको
ए
दाजु हाम्रो यो पार्क र तल के अरे 11वटा टर्नमा पनि हो कि यहाँ पार्कमा मात्रै हो दाजु?
बत्ती।
माथि वायरिङ रहन्छ नि यहाँबाट, यदि वायरिङ गऱ्यो भने त माथिलाई नै हुन्छ क्या, यो माथिलाई नै पुग्छ।
ए ए हजुर हजुर,
माथि त्यो के अरे हाम्रो के भन्छ आराधना छ नि, त्यो सबैलाई पुग्छ।
गोर्खा आराधना ए
बत्तीको लागि त बत्ती र यो क्यामेराको लागि त सबै पुग्छ, सबै पुग्छ कि।
सबै पुग्छ।
तर हामीले मात्र यसलाई पनि जोड्यो भने, यो फाउन्टेनलाई जोड्यो भने चाहिँ समस्या छ भन्ने कुरो चाहिँ मैले त्यहाँ अलिकति शङ्का लागेको कुरा हो। त्यो पनि हामीले अब त्यो मोटरको त्यो जुन फाउन्टेनको चाहिँ के कति क्यापासिटी चाहिँदो रहेछ भन्ने कुरो चाहिँ त्यो हेरेको छैन क्या। त्यसलाई हेरेर अनि हामीहरू गर्छौँ। यहाँ भाइहरू छ, त्यो सबै चेक गर्छौँ हामीहरू, त्यसपछि हामीलाई थाहा हुन्छ।
हुन्छ, हस्, thank you, धन्यवाद दाजु।
ल धन्यवाद।
यहाँ हाम्रो भाइ पनि विदेशबाट आएको रे, हामीलाई सम्झेर बिचरा
ल उहाँ हुनुहुन्थ्यो डाक्टर भाइ। ल
छिमेकी रहेछ।
त पहिलेको साथी पनि उहाँ।
त्यसो भए सर यो चाबी चाहिँ नि, चाबी हामीले नै राख्ने।
आज पनि पानी पर्छ जस्तो ल।
अब यहाँ अरूलाई त अब हुन्छ, अब यहाँ केही नराख्ने र यहाँ काम सञ्चालन हुँदैन, बनाउने।
हाम्रो मिनी हाइड्रो पावर अब छिट्टै सञ्चालनमा हुनेछ र हाइड्रो पावरबाट चाहिँ हाम्रो संस्कृति पार्कमा चाहिँ झिलिमिली हुनेछ भन्दै यस भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचासहित यो बिदा अहिले चाहिँ बिदा माग्न चाहेँ। हस्त नमस्कार, धन्यवाद। ल पानी यसरी बाँकी रहेको पानी यसरी फालिँदैछ हाम्रो मिनी हाइड्रो पावरबाट। यसरी भित्र चलाइसक्नु भएको छ भने यता पानी यसरी गइसकेको छ। यहाँ चाहिँ अन गरिसक्नुभयो।
त्यही भएर त तपाईँको त्यो 6 इन्चे पाइपले पाइपको पानी चाहिँ यसको आधा पनि हुँदैन क्या।
हुँदैन अरे।
यसमा त धेरै स्पिडमा जानुभयो क्या, प्रेसरमा जान्छ क्या।
ल यसरी बन्द गरेर राख्नुभएको। अहिले चाहिँ बाँकी भएको पानी चाहिँ यसरी यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यसरी बग्दैछ। हाम्रो मिनी हाइड्रो पावरबाट बगेको पानी।
फोहोर आएछ, फोहोर आयो।
आयो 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 आयो।
अब यसमा के छ भने नि, त्यो 6 इन्चे पाइपलाई नै निकाल्नुपर्छ है। यहाँ कहाँ छ 6 इन्चे पाइप? छ यहाँ, अर्को पनि 6 इन्चे पाइप
होइन, मैले हेरेको थिएँ देखि ए उ त्यो माथिको त होइन।
होइन, त्यति टाढा छैन, यसको जोडीमै छ।
पुरा लेदो हुन्छ फोहोरै फोहोर।
लेदो लेदो जमेको पानी।
ऊ यहाँ छ, ऊ यहाँ यहाँ ऊ
अस्ति भनेर माथि
यो मुनिबाट छ, ऊ मुनिबाट
होइन, अस्ति मैले यहाँ हेरेको त देखिरहेको थियो।
ऊ मुनिबाट मुनिबाट यहाँ छ।
यो त पहिला तल थियो होइन, जम्मा थियो हुँदैन।
हो, त्यहाँ कुक्लिक भएर गएको छ क्या ऊ त्यहाँ मुनिबाट। हो, त्यही हो, त्यही हो, अँ यहाँबाट जाँदैछ हजुर, हो हो, त्यही हो कि थुतुना टुप्पा यहाँ रहेछ, टुप्पा यहाँ भएको छ, त्यहाँबाट पनि जाँदैछ, अलिअलि त जाँदैछ।
होइन, यहाँबाट यस्तो गएको रहेछ।